1000 वर्षपछिको इन्टरनेसनल ब्रेकपछि हाम्रो यो हिजोको गेम बार्सिलोना र जिरोनाको गेम भएको थियो। जिरोना एउटा रेलिगेसन टिम र ह्यान्सी फ्लिकले एउटा नयाँ अप्रोच 4-3-3 को फर्मेसनसँग बार्सिलोनालाई अब स्क्वाड हेर्ने हो भने त इन्जरीले ग्रस्त छन्। अक्टोबर नोभेम्बरको महिना भन्ने बित्तिकै अझै डिसेम्बर पनि थप्दा पनि केही शनि ग्रह, केतु, राहु सबै ग्रहले यिनीहरूलाई घेरेको हुन्छ। हाम्रो प्लेयरहरू पिचमा भन्दा हस्पिटलमा धेरै बास हाम्रो प्लेयरहरूको हुन्छ। रफिनिया इन्जर्ड छ, अब आउने बेला हुँदैछ। लमिन यामाल पनि इन्जर्ड थियो, हिजो खेल्यो होइन। अनि त्यसपछि फर्मिन लोपेज पनि इन्जर्ड थियो, हिजो पिचमा देख्न पाइयो। So good to see all this player. अनि जोन गार्सिया स्टिल इन्जर्ड छ। अनि त्यसपछि गाभी is not there. अनि अरू त लेभेन्डस्की इन्जर्ड छ, अनि फेरान टरेस इन्जर्ड छ। पिचमा हेर्ने हो भने टोनी फर्नान्डेजलाई चान्स पाएको थियो। मैले फुटबलमा लाइनअप हेर्दाखेरि टोनी फर्नान्डेज स्ट्राइकर खेलिरहेको थियो, त्यस्तो चाहिँ मलाई लागेको थिएन, तर लेफ्ट विङ्गरमा चाहिँ खेलाएको रहेछ। तर लेफ्ट विङमा I didn't see him. Tony फर्नान्डेजको game out of book, no he did not do anything. अलिकति लिङ्कअपमा हेल्प गर्यो, तर I was not very happy to see Toni Fernandez play. एउटा दुइटा लिङ्कअप बाहेक he did nothing. अनि एज I said कि ह्यान्सी फ्लिकको अप्रोच भने 4-2-3-1 को हुन्छ, दुईटा डबल पिभट फ्रेङ्की डियोङ र पेड्रीको हुन्छ। र हिजो तिनजनाको मिडफिल्ड थियो। मिडफिल्डमा चाहिँ हाम्रो फ्रेङ्की डियोङ, कसाडो र पेड्री र फ्रेङ्की डियोङको डबल पिभट हामीले हेर्दै गरिन्थ्यो। तर हिजो चाहिँ पेड्री र फ्रेङ्की डियोङलाई अलिकति फ्रिडम दिएको थियो कि लाइक नम्बर 10 हिसाबले तिमीहरू खेलाऊ। कहिले पेड्रीलाई अगाडि बक्स क्र्यास गरेको देखिन्थ्यो, बल क्यारी गरेर। मलाई पेड्रीको यो गेम चाहिँ एकदम मनपर्छ, like just as he plays under Luis de la Fuente, त्यसको अन्डरमा स्पेनसँग पनि पेड्रीको अप्रोच त्यस्तै हुन्छ, बक्स क्र्यास गर्ने र अगाडि गएर सर्ट लिने, चान्सेसहरू क्रिएट गर्ने। र पेड्रीको एज we saw that पेड्रीको game पनि त्यही अनुसारको भयो। र त्यो गोल, पेड्रीको गोल हेर्दाखेरि मैले स्ट्रिम गर्दाखेरि पनि ओ my God Messi जस्तो गोल हान्यो भनेर मैले भनेको थिएँ। र सेम काइन्ड अफ गोल पेड्रीले हान्यो, like similar to Messi, like त्यो बक्समा यताउता डुलेर लास्टमा पास गरे जसरी गोल हान्यो। पेड्रीको goal was pretty amazing, pretty good goal. अनि I was impressed to see Pedri high in the pitch, in the box. यस्तो हामीले देख्न पाइँदैन ह्यान्सी फ्लिकको अन्डरमा जब डबल पिभट फ्रेङ्की डियोङ र पेड्रीको खेल्छ। अनि फ्रेङ्की डियोङको game was also exceptional, very nice game. अगाडि नम्बर 10 बनेर आएको छ, बल हेल्प गरेको छ बिल्डअपमा। अनि कसाडो, हाम्रो कसाडो त अब he was deep because his role was to play on the deep. अनि हामी अब गेम अप्रोच हुँदै जाँदाखेरि अब जिरोनासँगको गेम हामी एकदम लक्की हो। एउटा रेलिगेसन टिमसँग हामी खेल्दाखेरि हाम्रो हालत यस्तो छ, तिनीहरूले यति धेरै चान्सेसहरू मिस गर्यो, यति धेरै चान्सेसहरू मिस गर्यो नि, we are lucky. मुटु मुखमा आइसकेको थियो यो गेम निकाल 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 भन्दा भन्दा पेड्रीको गोल 1-0 अहेड, तर कोही पनि कन्फिडेन्ट थिएन बार्साको डिफेन्स हेर्दाखेरि। एक्सल विट्सेलले त्यो त्यस्तो फ्रिकिङ अमेजिङ बाइसाइकल गोल, जहाँ गोल आउन नपाउने ठाउँबाट गोल आयो र जुन ठाउँबाट गोल आउनु पर्ने 1v1 चान्सेसहरू थियो नि, सबै मिस, सबै मिस, तिन चार दुईटा तिनवटा 1v1 miss, 1v1 miss बचाएकै हो। सेज्नीको एउटा दुईटा राम्रो राम्रो सेभहरू, सेज्नीले वार्मअप सेसन हुन्छ नि गेम हुनुभन्दा अगाडि वार्मअप सेसन अगाडि नै छोडेर निस्केको थियो, सायद चुरोट चुरोट तान्न गयो थियो होला। I'm very happy, I'm very happy. एक दुईवटा सेभ गर्यो, तर केटा हो मैले यो डिफेन्समा आम not very confidence, कोही पनि अलिकति एक्टिभ छैन, कन्फिडेन्स छैन। यिनीहरू हाई लाइन खेल्न नसक्या हो कि मेन्टेन गर्न नसक्या हो कि, कुन्डेलाई त लम्म लम्म एम्बाए त्यो पिएसजीसँगको गेमदेखि कुन्डे त खत्तम छ। कुन्डेको एउटा गेम, कुन्डे टायर्ड हो कि फटिग हो कि खेल्न नसक्या हो कि, फ्रान्ससँग पनि खेल्दाखेरि फटिग भएको कि रेस्ट चाहियो हो कि एरिक गार्सियालाई खेलाउनु पर्ने हो कि, वाट्स रङ विथ कुन्डे यार। कुन्डे त एउटा राम्रो राइट ब्याक, राम्रो राम्रो भनेर अस्ति भर्खर कन्ट्र्याक्ट रेनुअल पनि गरेको छ। कुन्डेले एउटा पनि, कुन्डेको मिस्टेक्सहरूले गर्दा यस्तो डेडली डेडली 1v1 face गर्नु पर्यो नि सेज्नीले र बार्साको डिफेन्डरहरूले। बिचरा कुबार्सी अब हाई लाइन मेन्टेन गर्न सकेको छैन। थर्ड म्यान रनहरू एभ्री टिमले थर्ड म्यान रन निकाल्दै हानेको छ, goal attack, attacking threat, third man run, यस्तो यस्तो चान्सेसहरू क्रिएट भएको छ। We were just lucky कि Girona did not equalized, Girona did not finish those 1v1 chances. We were just lucky. We were just lucky हिजोको गेममा। र अब अरू प्लेयरहरू कसको कुरा गरौँ यार, ऱ्यासफोर्डको गेम वाज फ्रिकिङ अमेजिङ। बिचराले चान्सेसहरू बढी गर्न सकेन, कतिवटा सर्ट हान्यो, 7-8वटा सर्ट हान्यो, 2-3 धेरै सर्टहरू अन टार्गेट थियो। त्यो बिचराको फ्री किक क्रस बार पोस्टमा लाएर, फार पोस्टमा लाएर आयो, यस्तो राम्रो फ्री किक हानेको थियो, चान्सेसहरू सबै म्यानुअल नोयर नै बनाएर आएको थियो। जिरोनाको किपर त पुरा prime Manuel Neuer, prime Buffon बनाएर आउँछ बार्सासँग खेल्दाखेरि हरेक किपरहरू। रासफोर्डको सब सेभ गर्यो। अनि लमिन यमालको त एउटा despite that one early chance, अनि त्यसपछि त्यो पेड्रीलाई पास, त्यो बाहेक लमिन यमाल did nothing यार। लमिन यमालको सट 6-7वटा सट हानेको छ, एउटा टार्गेटमा छ। के हो यसको यो सट एकुरेसीहरू बिग्रिया हो कि के गर्छ यो? निकी निकोलसँग घरमा के गरिरहेछ लमिन यमालले? यति धेरै छक्का किन हानिरहेछ लमिन यमालले? के गरिरहेछ लमिन यमालको मलाई अलिकति प्रब्लम देखिरहेछ। अरू प्लेयरहरूको कुरा गर्दा टोनी फर्नान्डिसको म भनिसकेँ धेरै कुरा, nothing to talk about this guy. अनि मिडफिल्डको कुराहरू म गरिसकेँ। डिफेन्स यस्तो पाराले डिफेन्स हामी एम्बापेले हामीलाई लास्ट वर्ष यस्तो यस्तो गर्यो नि गोल हानेपछि, अनि हामी बल्ल बल्ल हामी अफसाइड ट्र्यापले इनिगो थियो र इनिगो र कुबार्सीको जोडीले हामीलाई अफसाइड ट्र्याप गरेर एम्बापेको अफसाइड ह्याट्रिकको गोलहरू थियो नि सबै रुइन भएर हामी बाँचेको थियौँ। यो वर्ष कसैले बचाउनेवाला छैन। एम्बापेले एउटा मात्र ह्याट्रिक होइन, एउटा दुईटा तिनवटा ह्याट्रिक पनि हानेन भने यस्तो डिफेन्ससँग म त आम not very confidence. अनि यस्तो पाराले एल क्लासिको त गयो क्या गयो। अरू कसको कुरा गरौँ म, एउटा मान्छे आएर रोनाल्ड अराउको आएर बचायो। हामीले नयाँ नम्बर 9 पायौँ केटा हो, एउटा नम्बर 9 पायौँ, नम्बर 9 10 कति खेलाउने, रोनाल्ड अराउकोलाई फरवर्ड खेलाइदिए हुन्छ। यस्तो ह्यान्सी फ्लिकले केही उपाय नलाएर सबै इन्जर्ड भएर फरवर्डहरू, सबै फरवर्डहरू इन्जर्ड भएर रोनाल्ड अराउकोलाई एउटा डेस्परेट भएर हालिदिएको। रोनाल्ड अराउकोले आफै पोस्ट म्याच पछि आएर भन्छ कि मलाई त फरवर्ड खेल्न भनेको थिएँ, म गोल हान्न सक्छु भनेर मैले भनेको थिएँ ह्यान्सी फ्लिकलाई भनेर भन्छ। यस्तो छ सिचुएसन। रोनाल्ड अराउकोले आएर एउटा नम्बर 9 खालको फिनिस गरेर आएर बचायो गेम, फुत्किन लागेको गेम निकाल्यो, 3 म्यासिभ पोइन्ट निकालेर बार्साको प्लेटमा, ह्यान्सी फ्लिकको प्लेटमा ला भनेर दियो। अब आउँदै गरेको गेम च्याम्पियन्स लिग ओलम्पिकसँग छ, सायद केही प्रब्लम भएन भने जितिएला, तर म त कन्फिडेन्स छैन यस्तो डिफेन्ससँग, म त कन्फिडेन्स छैन केटा। अनि आउँदै गरेको एल क्लासिको, त्यसको बारेमा त हामी I'm not very confident. अनि म धेरै कुरा गर्न चाहन्न। Let's see कि म एउटा म्याच रिभ्यू बनाउने कोसिस गर्छु, तर केही बनाउने कोसिस छैन। रियल म्याड्रिड केही बनाउनु पर्ने जरुरतै छैन। रियल म्याड्रिडले 5-0 हानिदिन्छ बार्सालाई, I'm very sure about that. ल बाँचेँ म अलिकति हिजोको गेम गरेर अलिकति धेरै स्ट्रिम गर्दाखेरि म ढल्न लागिसकेको थिएँ, मुटु झर्न लागिसक्यो। रोनाल्ड अराउकोले बचायो हाम्रो नयाँ स्ट्राइकर, नयाँ नम्बर 9 र club legend. Thank you Ronald Araujo अनि भिस्का बार्सा।